हाई एभ्रिवान, welcome छ मेरो फर्स्ट मिनी भ्लगमा। यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग हो र अहिले चाहिँ म र मम्मी चाहिँ मकै खन्न जान लागेको। लगभग अहिले चाहिँ बिहान 7 बजिरहेछौँ। बिहानै छिटो जाऊँ भन्नु चाहिँ नसक्ने क्या, हामी फेरि खाना बनाएर गएको नि त, त्यही भएर अलिक ढिलो भयो क्या। र योपालि चाहिँ सबैले छिटो खनिसकेको छ क्या मकै। र यो चाहिँ हाम्रो फर्स्ट लट मकै खनिएको हो। र यहाँ चाहिँ ताङतिङ गाउँ छ, तपाईँहरू चाहिँ घुम्न जानु पनि सक्नुहुन्छ। ताङतिङ गाउँ एकदम राम्रो छ। र पहिला हामीले चाहिँ पाँचवटा गरा गर्थ्यौँ, योपालि चाहिँ हामीले चाहिँ दुईवटा गरा र सानो एउटा कोदोको बिउ राख्ने भनेर चाहिँ गरेको थियो एउटा सानो गरा। र दुईवटा गरा चाहिँ हामीले हाम्रो ठुलो मम्मीहरूलाई चाहिँ दियौँ। र आजको मौसम चाहिँ अलि राम्रो नै भएछ, अहिले भरेसम्म चाहिँ के हुन्छ हेरौँ ल। र हिजो चाहिँ म र मम्मी लगभग त्यही 11-12 बजीतिर आएर यति चाहिँ खनेर राखेको थियौँ। लास्टै साह्रो भएको थियो कि योपालि झार पनि त्यस्तै आएको थियो। अनि योपालि पानी पनि परेको परे गरेको थियो नि त, त्यही भएर लास्टै साह्रो भएर खन्न पनि गाह्रो भएको थियो कि। र यहाँ चाहिँ मम्मी र मैले चाहिँ खन्न सुरु गरिसकेको छौँ। मैले चाहिँ मोबाइल भित्तामा अट्काएर राखेको थिएँ कि, अनि ठ्याक्कै मम्मीले ढुङ्गा फालेर राख्दाखेरि चाहिँ मेरो मोबाइल पनि खसेको थियो कि। र ठ्याक्कै भाइ पनि आइपुग्यौँ, किनकि मम्मी र म चाहिँ बिहान खाना नखाइकन आएको थियो नि त, खाना पकाएर। र भाइ पनि त्यही भर्खर उठेर खानासाना अब सबै तातो गरेर ल्याउनु भएको थियो भाइले पनि। भाइले पनि खाएको छैन के। अनि लास्टै गर्मी भएको थियो कि, फेस पनि कस्तो हेर्नु न गाइस। अनि मौसम हेर्नु न, ए म अघि बिहान त्यस्तो राम्रो मौसम भएको थियो, अहिले हेर्नु न त्यस्तो पुरा गाउँलाई चाहिँ पुरा कुहिरोले ढाकेको के। र यहाँ चाहिँ आमाले खाना पस्काउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो लोकल चामलको भात हो, एकदम मिठो हुन्छ हाम्रो गाउँको लोकल चामलको भात। र यहाँ चाहिँ बिहान मम्मीले चाहिँ आलु पकाउनु भएको थियो। आलु चाहिँ हल्का डढेछ, तर केही छैन, आमाको हातको खाना मिठो हुन्छ भन्ने चाहिँ त्यो सबैले चाहिँ थाहा हुने कुरा नै हो। एकदम मिठो थियो। र बल्ल तल्ल चाहिँ यहाँ 3-4 घन्टा लागिसकेपछि एउटा गरा बल्ल तल्ल चाहिँ खन्न भ्याइसकेको थियौँ। र यहाँ चाहिँ माथिको गरा चाहिँ हाम्रो भाइले चाहिँ सुरुवात गर्दै हुनुहुन्छ खन्नलाई। र खन्दा खन्दै पनि मलाई एकदम पानी खान मन लागेको थियो क्या, त्यही भएर मैले चाहिँ थोरै पानी पियौँ। र एकछिन खनेर हामीले चाहिँ खाजा खान चाहिँ सुरु गरेको थियौँ, चिया खानलाई। अनि हेर्नु न मेरो ठुलो मम्मीको हात पुरा फोको उठेर के, आज चाहिँ 3 दिन भयो रहेछ मकै खनेर, अनि पुरा फोको उठ्यो भनेर चाहिँ हात देखाउँदै हुनुहुन्छ के। अनि हामीले चाहिँ यहाँ चिया बिस्कुट खायौँ, खाजा खाएर हामी चाहिँ फेरि खेत खन्नेतर्फ लाग्यौँ। अनि हेर्नु न मौसम पुरा घाम पनि लागिरहेछ, कुहिरो पनि आइरहेछ के। अनि मैले चाहिँ पन्जा लाएर खनेको थिएँ, किनकि पन्जा लाएर खनेन भने फेरि हात पनि पुरा मेरो पनि त्यस्तै फोको उठिन्छ कि, फेरि पन्जा लायो भने हल्का सेफ हुन्छ कि भनेर मैले चाहिँ पन्जा लाएर खनेको थिएँ। अनि हामी चाहिँ मकै खन्दै गर्दाखेरि चाहिँ कस्तो पानी पर्ला जस्तो भएको थियो कि, तलबाट चाहिँ एकदम ठुलो कुहिरो आएको थियो कि। हेर्नु न गाइस, पानी पर्ला जस्तो क्या, ठुलै पानी पर्छ होला जस्तो लाग्थ्यो, तर पानी चाहिँ त्यति ठुलो परेन। अनि हामी चाहिँ पानी पर्छ होला भनेर छिटो छिटो चाहिँ म चाहिँ मकै खन्न गयौँ। अनि मम्मी चाहिँ भट्ट रोप्न चाहिँ लाग्नुभयो। अनि भाइ चाहिँ पानी परेर चाहिँ जानुभएको थियो कि घरतिर। अनि हामी चाहिँ किन अब भोलि आइराख्ने भनेर त्यो सानो गरा थियौँ। अनि मम्मी र मैले चाहिँ त्यो खन्यौँ। अनि हेर्नुहोस् गाइस, हाम्रो कोदोको बिउ यस्तो राम्रो आएछ। र हेर्नु न गाइस, मलाई मेरो पुरा हातहरू कपडाहरू सबै मैलो भयो कि, हिलो लागेछ। अनि हातको पन्जा पनि त्यस्तै भएछ। अनि मेरो मम्मीले चाहिँ छिटो छिटो भट्ट रोपेर अनि हामी चाहिँ घरतर्फ लाग्यौँ। अहिले चाहिँ त्यस्तै पानी अलिअलि रोक्यो र हेर्नुहोस् न, घर आउँदाखेरि चाहिँ यस्तो भएको थियो मौसम। यति नै हो, बाई बाई।